मनसुन विमोचनको बिहान काठमाडौँको मौसम फरक थियो। बिहान 11 बजेदेखि काठमाडौँमा ठूलो झरी तर्किएको थियो, तर त्यसको केही समयपछि प्रज्ञा प्रतिष्ठानको डबलीमा लेखक, कलाकार र पाठक भेला हुँदा मनसुन बदलियो। झरी रोकिएको थियो, तर मनसुन सुरु भएकै थिएन। यही बीच गायक प्रमोद खरेलले फिल्म छक्का पन्जाको देख न चम्पा सुन न चम्पा हमरा त तम्रा बाहेक को छ र बोलको गीत सुनाए। यसपछि कार्यक्रम उद्घोषक पत्रकार सबिना कार्कीले स्टेज छोडेर जानै लागेका प्रमोदलाई रोकेर लेखक सुबिन भट्टराईलाई बोलाइन् अनि सुरु भयो मनसुनको घुम्टो खोल्ने काम। समरलभ र साया जस्ता माया प्रेमले भरिएका उपन्यास मार्फत विशेषतः युवा युवती पाठकले निकै रुचाइएका सुबिन आफ्नो तेस्रो उपन्यासको घुम्टो खोल्दा भने अलि नर्भस थिए। नर्भस नहुन् पनि किन, उनलाई सयौं तन्नेरी पाठकले जो व्यग्र रूपमा पर्खिरहेका थिए, नयाँ प्रेम प्रसङ्ग भएको राम्रो उपन्याससहित आउलान् भनेर।
छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको म त सधैँभरि तिमीलाई माया गर्ने मान्छे, म त तिम्रो साथ दिन जिउँदै मर्ने मान्छे। Thank you.
सुबिन र प्रमोदले उपन्यास विमोचन गरिरहँदा पत्रकारले मात्र क्यामेरा सोझाएनन्, डबलीमा उपस्थितले मोबाइलको क्यामेरामा कैद गरे त्यो पल। अनि पालो आयो सुबिनको लेखकीय अनुभव सुनाउने। सुरुदेखि नै नर्भस छु भनेका सुबिनले यो उपन्यासमा पनि समरलभ र सायाको जस्तै माया प्रेमको कथा रहेको बताए। अनि फरक के त भन्ने दर्शकको मनमा कौतूहलता लागेको कुरा बुझेझै गरी उनले भने, ती दुईमा भएको माया प्रेम कलेजको थियो, यसमा कलेज बाहिरका पात्रको माया प्रेम छ, विमोचनमा सबै नभनौ भन्दै हाँसे।
सोचे जस्तो जो पाउँछु उसैसँग जीवन बिताउँछु, यस्तै सपना पाल्थे। आखिर देखेकै सपना साकार हुन्छ, नदेखेको सपनाको आकार कहाँ हुन्छ? र सोच्ने गर्थे, मैले सोचे जस्तै को निस्कने हो, कस्तै निस्कने हो। एउटा धमिलो चित्र कोरेको थिएँ मनमा, कुनै दिन त्यो चित्रबाट वास्तविक मान्छे फुत्त निस्कियोस् र नाच्न थालोस्। नाच्न पनि को को आएनन् मेरो मनमा। मानौ मेरो मन एउटा खुल्ला स्टेडियम हो, मानौ रोदीको आँगन हो। तर कोही पाउँछन् बिना परिश्रम चाहेको कुरा, कोही देखिरहन्छन् सपना जो कहिले हुन्नन् पुरा। आफ्नो आफ्नो भाग्यकै कुरा, कसैका प्रेम कहानी फैलन्छन् कुना कन्दरा, कसैका प्रेम कहानी रहन्छन् आधा अपुरा।
सुबिनले आफू मनसुनको प्रमुख पात्रसँग बढी नै घुलमिल भएको बताए। सुबान भन्ने पात्रसँग बढी घुलमिल भएको छु, त्यसैले त्यो पात्र अलि बढी नै मनपर्छ। उनले उपन्यासकी महिला पात्रसँग पनि हेलमेल रहेको र त्यो को हुन् भन्ने जिम्मा पाठकको भएको बताए। उपन्यासमा भएको माया प्रेम भने घामपानी घामपानी जस्तै भएको बताए। सुबिनलाई प्रेमका उपन्यास लेख्ने केले प्रेरित गर्यो? त्रिचन्द्र क्याम्पसमा पढ्दा केटीलाई एकोहोरो प्रेम गर्नेहरूको सङ्गठन थियो ओस्ला, वान साइडेड लभर्स एसोसिएसन, जसमा केटीहरूलाई एकोहोरो प्रेम गर्ने केटाहरू सदस्य थिए। तीमध्ये एक वान साइडेड लभर म नै थिएँ।
तिनै कुरालाई कल्पनामा ढालेर र केही वास्तविकता अनि साथी सङ्गतिका अनुभवको लेप लगाएर उपन्यास लेख्ने गरेको छु। कारण उनले आफै खुलाए। आकाशे मौसम रोकिएको छेको पारेर सुबिनको मनसुन हातमा लिएका पाठक किताब किन्न र लेखकको हस्ताक्षर लिन तल्लीन थिए। पाठकप्रति सम्मान दर्शाउन सुबिन पनि के कम। उनी भन्दै थिए, पाले पुण्य मारे पाप लाग्ला। आजदेखि मनसुन तपाईहरूकै जिम्मा भयो।
ओए झुमा ओए झुमा ओए झुमा झुम्कावाली, सबैजना ल। ओए झुमा ओए झुमा ओए झुमा झुम्कावाली, को बत्ती बाल्दै आइन झुमा झुम्कावाली। ओए झुमा ओए झुमा ओए झुमा झुम्कावाली, को बत्ती बाल्दै आइन झुमा झुम्कावाली। हेर हेर चढ्न थालिन्, हेर हेर चढ्न थालिन् वैशाखको गाडी। ओए झुमा ओए झुमा ओए झुमा झुम्कावाली, ओए झुमा ओए झुमा ओए झुमा झुम्कावाली।
फाइन प्रिन्टले प्रकाशन गरेको सुबिनको 254 पृष्ठको मनसुनको मूल्य 318 रुपियाँ छ। तपाई पनि सुबिन भट्टराईको नयाँ उपन्यास मनसुन एकपटक पढ्नुहोला अनि प्रतिक्रिया दिन नभुल्नुहोला।
माया गर्ने मुटुले हो निधारले होइन, माया गर्ने मुटुले हो। डाको छोडी रुने मन छ रुन पाइन, तिमी बाहेक अरूसँग रुन चाहिन। मेरो आत्मा तिमी नै हो आत्मा फेरिन्न, मुटुभित्र भएको माया हातमा हेरिन्न। ज्योतिषीले भन्छ मेरो हातमा पनि तिम्रो नामै छैन, माया गर्ने मुटुले हो हातले होइन। सुन, माया गर्ने मुटुले हो।
बिन्दास टिभीमा जयसिंह महराले लेखेको यो फिचर थाहा न्युजबाट। यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।